नमस्ते साथीहरू, नमस्ते नमस्ते। एनओसी दिएको छैन नेपाल सरकारले भन्ने विषयमा चाहिँ छलफल गर्छौँ हैन। यसमा चाहिँ हामी फ्याक्टमा आधारित भएर कुरा गर्नेछौँ हैन। नेपाली राजदूतले गरेको कुराकानी यहाँबाट हेर्छौँ।
प्लस टू सकेर आउने विद्यार्थीहरू प्राय समस्यामा परेको अवस्था हो। यो कुरा त तपाईँको रिपोर्ट हो नि सन्सिकको, र अरू साथीहरूले पनि यही कुरा बताउनु भएको छ।
प्रश्नसँग चाहिँ के भनिएको छ भन्दाखेरि नेपालको एम्बेसी र कोरियामा भएको सोनसिक यो दुवै बीच चाहिँ समन्वय भएर उनीहरूले पनि फिडब्याक दिएको, सित पनि उनीहरूले फिडब्याक लिएको र यहाँ चाहिँ अब स्टुडेन्टहरूको हालत के छ त्यो हालतको अनुसार चाहिँ नेपालदेखि चाहिँ एनओसी नदिने भनेर यहाँबाट पत्रचार गरिसके पछाडि नेपाल सरकारले चाहिँ यसरी चाहिँ डकुमेन्टहरू देखाएको छ। जो डकुमेन्टमा तपाईँले मजाले पढ्न सक्नुहुन्छ किन चाहिँ दिएको छैन भनेर। यसमा अब कारणहरू हेर्दाखेरि चाहिँ कन्सल्टेन्सीले जे भनेको हुन्छ त्यो अनुसार चाहिँ उनीहरूले आफ्नो भोगाइ अनुसारको चाहिँ युनिभर्सिटीहरू पनि नपाउने, युनिभर्सिटीहरू पनि उनले नेपालदेखि चुज गर्ने बेलामा चाहिँ एकदमै कम ऱ्याङ्कको होइन, त्यो सँगसँगै क्रेडिट पनि एकदमै कम पढाउने, त्यो सँगसँगै चाहिँ ब्ल्याक लिस्टमा छ भने त्यो युनिभर्सिटीहरूमा पनि अप्लाई गर्न सक्ने भएको कारणले गर्दाखेरि उनीहरू यहाँ आएर दुःख पाउने, भाषा नजानेको कारणले गर्दाखेरि, अनि त्यो सँगसँगै काम पनि नपाउने, मानसिक समस्याहरू एकदमै धेरै बढ्ने र त्यो सँगसँगै चाहिँ 18 देखि 19 वर्षका विद्यार्थीहरूलाई कोरियामा पठाएर उनीहरू चाहिँ अब सँगै यहाँ आइसके पछाडि विद्यार्थी विद्यार्थी मात्र नभएर उनीहरू E9सित E7सँग अथवा विद्यार्थीसँग नै लिभिङ टुगेदरमा बस्ने भएको र उनीहरूबाट चाहिँ अब यौन शोषण हुने, त्यो सँगसँगै चाहिँ विभिन्न कारणहरू देखाइएको छ होइन। अब यो कारणहरू भन्दाखेरि अब उनीहरू जसरी नेपाल सरकारले यो कुरालाई गम्भीरतापूर्वक लिएको छ, अब हामीले सामान्य रूपमा लिँदाखेरि यो कुरा एकदमै गम्भीर भए तापनि अब सरकारले गरेको निर्णयमा चाहिँ एकदमै असहमति चाहिँ राख्न सकिन्छ होइन। हामी नेपालीहरू कोरियामा मात्र छैनौँ, जापानमा पनि छौँ, अस्ट्रेलियामा छौँ, अमेरिकामा छौँ, युकेमा छौँ, जताकतै सबैमा समस्या एउटै छ कि होइन। त्यहाँ पनि काम नपाउने समस्या हुन्छ, उनीहरू लिभिङ टुगेदरमा बस्ने समस्या हुन्छ। यसलाई समस्याको रूपमा लिन्छौँ कि हामीले के को रूपमा लिन्छौँ होइन। त्यो सँगसँगै चाहिँ नेपाल सरकारले चाहिँ कन्सल्टेन्सीले धेरै चार्ज गरेको छ भने र कानुन अनुसारको सजाय दिने र कारवाही गर्नुपर्ने चाहिँ उनीहरूको आवश्यकता हो। र यसको अर्थ चाहिँ यो होइन कि नेपाली स्टुडेन्टहरू चाहिँ कोरियामा आउँदैछन् तर उनीहरूलाई बिचमै रोकेर नेपालबाट चाहिँ कोरियामा प्रवेशमै निषेध लगाउने होइन। किन भन्दा यदि कसैले गल्ती गरेको छ भने विद्यार्थीले गल्ती गरेको छैन नि त, गल्ती गर्ने त कन्सल्टेन्सीले हो, उनीहरूले पठाइराखेको छ स्टुडेन्टहरू कोरियामा भने पछाडि चाहिँ पहिलो प्राथमिकता चाहिँ नेपाल सरकारले अथवा एनओसी नदिने कुरामा चाहिँ अग्रसरता देखाइराख्नु भएको छ। तपाईँहरूको पहिलो ध्यान भनेकै नेपालको कन्सल्टेन्सीलाई चाहिँ पहिला कारवाही गर्नु पर्यो, उनीहरूलाई एउटा के अरे मोनिटरिङ गर्ने एउटा सिस्टम ल्याउनु पर्यो होइन। कन्सल्टेन्सीले उनीहरूले यदि गरेको छ भने त्यो कन्सल्टेन्सीलाई ब्ल्याक लिस्टमा लैजानु पर्यो, उनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सक्नु पर्यो क्या तपाईँहरूले चाहिँ होइन। तपाईँहरूले अब कस्तो हुन्छ भन्दाखेरि सबै स्टुडेन्टहरू आएर लिभिङ टुगेदरै बस्छन्, सबै स्टुडेन्ट चाहिँ आएर यहाँ पढ्दै पढ्दैनन्, ब्ल्याक लिस्टै भएको युनिभर्सिटी आउँछन् अथवा उनीहरू नपढ्ने यहाँ पैसा कमाउने हेतुले आउँछ भन्ने छैन नि त। उनीहरू स्टुडेन्टहरू नेपालदेखि पढ्छु भनेर सिरियस जेन्युन स्टुडेन्टहरू पनि प्रवेश गर्न खोजिराखेको हुन्छ भने उनीहरू अहिले प्रवेश गर्नको लागि त उनीहरूलाई कुनै बाटो छैन। त्यसको लागि चाहिँ अब के गर्ने त होइन। जसले चाहिँ अब टपिक पनि दिइसकेको थियो, आइल्स पनि दिइसकेको थियो, सबै कुराहरू रेडी गरिसकेको थियो भने चाहिँ ऊ चाहिँ कोरियामा आउनु नसक्ने भइसके पछाडि त एकदमै गाह्रो हुने भयो। एउटा ग्रुप छ कोरिया भन्ने होइन, त्यो ग्रुपमा चाहिँ धेरै साथीले सोध्नु भएको थियो अब हामी अब अन्डर ग्रेजुएटलाई चाहिँ यस्तो भयो भने अब ग्रेजुएट स्टुडेन्टहरूको लागि चाहिँ के हुन्छ भन्नुभएको थियो। ग्रेजुएट स्टुडेन्ट र पिएचडीको लागि चाहिँ केही पनि छैन, पहिलाको जस्तै सेम नियम हो, तपाईँहरू मजाले आउन सक्नुहुन्छ, एनओसी नदिने भन्ने केही पनि छैन। र यो चाहिँ केलाई हो भन्दाखेरि अन्डर ग्रेजुएटलाई मात्रै अहिले एनओसी नदिने भनेर चाहिँ सरकारले निर्णय गरेको छ। तर अफिसियल्ली चाहिँ नेपाल सरकारको एनओसीबाट जुन सम्बन्धित मन्त्रालय छ उसले चाहिँ फेरि प्रेस विज्ञप्ति चाहिँ गरेको छैन, तर न्युजहरूमा चाहिँ अरू लेटर प्याडहरूमा चाहिँ यो कुराहरू बाहिर आइसकेको छ, तर सम्बन्धित निकायले चाहिँ यो कुरा अझै गरेको छैन। त्यही भएर धेरै साथीहरू एकदम प्यानिक नभइहाल्नु होइन, किन भन्दा अहिलेको जुन जुलाई इन्टेकमा जसले चाहिँ अलरेडी पेड गरिसक्नु भएको छ तपाईँको चाहिँ भिजा लाग्ने चान्स एकदमै पहिलाको जस्तो थियो त्यही अनुसारै हुन्छ होइन, पेड गरेको स्टुडेन्टहरूको। किन भन्दा यसमा चाहिँ अब सम्बन्धित निकायले चाहिँ अवश्य पनि त्यसमा चाहिँ आफूले पहल गर्छन् र यो हुन्छ नै होइन। अब सेप्टेम्बर इन्टेकको लागि अथवा अरू इन्टेकको लागि जसले गर्दै हुनुहुन्छ यो जुन गरेको निर्णय छ यो उल्टिन सक्ने सम्भावना पनि एकदमै धेरै छ होइन। किन भन्दाखेरि अब यसमा चाहिँ उनीहरूको अब जस्तो चित्त बुझाउने कारण जस्तो यो त कस्तो भयो भन्दाखेरि नेपाल सरकारले चाहिँ अब आफूले चाहिँ त्यो रोक्नै नसक्ने भए पछाडि अब व्यापार गर्ने बिजनेस गर्नेहरूलाई चाहिँ अब केही गर्नु सकेन, तर जो एकदमै गएर पढ्छु भन्ने छ, कमाउँछु भन्ने छ, केही कुरा देख्छु भन्ने छ, उनी स्टुडेन्टहरूलाई चाहिँ एकदमै मार परेको भएको कारणले गर्दाखेरि चाहिँ अब जो विद्यार्थीहरूले यदि अप्लाई गर्दै हुनुहुन्छ भने एकदमै धैर्य रहेर अब नेपाल सरकारले साँच्चीकै समाधानको उपाय चाहेको हो भने त अब नेपाली स्टुडेन्टहरूले कोरियामा आएर चाहिँ किन काम पाएको छैन?
भन्ने पहिलो उनीहरूको खोज चाहिँ त्यहाँबाट हुनुपर्ने छ कि होइन। जस्तो कि कोरियामा काम नपाउनुको पहिलो कारण भनेको भाषा हो है। जानको लागि चाहिँ हामीले त्यहाँको भाषा चाहिँ पास गरेर जानुपर्छ। कोरियामा आउनलाई भाषा पास गर्नु पर्दैन। त्यो भाषालाई चाहिँ हामीले म्यान्डेटोरी बनाएर चाहिँ कोरियामा आइसके पछाडि त स्टुडेन्टहरूले मजाले भाषा जान्यो भन्ने काम पनि पाउँछ अनि यसरी दुःख पनि गर्नु परेन होइन। अब उनीहरूले चाहिँ आफूले चाहेको क्षेत्रमा चाहिँ आफू जान पायो होइन। त्यो क्षेत्रमा चाहिँ ध्यान दिन जरुरी छ कि जब कि हामीले चाहिँ अब आफ्नो कुनै पनि समस्या देख्यौँ भने समस्याको समाधानतिर जाने हो कि होइन, अथवा चाहिँ हामीले समस्या देखे पछाडि समस्यालाई नै आउन नदिने गरी बाटो बन्द गर्ने हो भन्ने चाहिँ एकदमै जरुरी विषय हो क्या यो चाहिँ। सोनसिकले साँच्चै अब उनीहरूको समस्याहरू मात्र देखेको छ भने चाहिँ सोनसिकले यो पनि बुझ्नु पर्यो कि होइन, हामी मेम्बर भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब स्टुडेन्टहरूले किन दुःख पाएको छन् भनेर चाहिँ हामीले कानुनी प्रक्रियाहरूमा पनि जानु पर्यो कि। जस्तो चाहिँ कुनै स्टुडेन्टहरू चाहिँ ठगिराखेको छ होइन, उसको पैसा कुनै एजेन्टले पैसा खाइदियो, त्यो पैसा उनीहरू रिटर्न लिन सकेन र उसित वर्क पर्मिट पनि छैन है, तर उसले चाहिँ अब पैसा त्यहाँबाट रिटर्न कसरी गर्ने, काम गरेको थियो 6-7 दिन, तर उसले पैसा रिटर्न गर्ने कुनै उपायहरू थाहा छैन, उनीहरू कोही सिनियरलाई चिनेको छैन। त्यो माध्यम पनि त सोनसिकले त्यो एकदमै विद्यार्थी विद्यार्थीमा भिजेर त त्यसले गरेको छैन नि त। त्यही भएर सोनसिकले पनि पहिला चाहिँ विद्यार्थी विद्यार्थीमा भिज्ने अनि सँगसँगै चाहिँ अब कसैमा काम गर्यो, पैसा अड्क्यो, पैसा आएन भने चाहिँ कसरी पैसा फिर्ता गर्न सकिन्छ, वकिलसम्म कसरी पुग्न सकिन्छ होइन। अब त्यो जुन पैसा निकाल्ने माध्यमहरू छन् त्यसमा पनि सपोर्ट गर्नु पर्यो नि त होइन सोनसिकले। मानिलिउँ होइन, कोरियामा चाहिँ सबैभन्दा बढी जनसङ्ख्या चाहिँ कुन देशको स्टुडेन्टहरूको छ भन्दा चाइनाको छ होइन, त्यो सँगसँगै भियतनामको छ, त्यसपछि यसै गरी क्रमशः छ नि त होइन। भनेको भियतनामले, चाइनाले अथवा पाकिस्तानले अरू देशहरूले कसरी समस्याको समाधान गरेको छ? उनीहरूले एनओसी बन्द गरेर समस्याको समाधान त गरेको छैन नि त। र हामीभन्दा बढी जनसङ्ख्या भएको स्टुडेन्ट त अरू देशको पनि त छ नि त कोरियामा होइन, उनीहरू कसरी सर्भाइभ गरेको छ, तिनीहरूबाट चाहिँ हामीले कसरी सिक्न सकिन्छ होइन। त्यो कुरा चाहिँ हाम्रो प्रमुख कुरा भनेको चाहिँ हामीले समाधान खोज्ने चाहिँ अब अरूको देखेर पनि गर्नु पऱ्यो नि त। जस्तो चाइनाको स्टुडेन्टले चाहिँ कोरियामा आएर कसरी सर्भाइभ गरिराखेको छ त होइन, भियतनामको स्टुडेन्टहरूले कसरी सर्भाइभ गरेको छ त होइन। मैले व्यक्तिगत रूपमा केही गर्न नसक्ने भए पछाडि चाहिँ यदि हामी संस्थामा छौँ भन्दा संस्थापक रूपमा चाहिँ संस्थाले गर्ने काम त धेरै ठुलो हुन्छ नि त। त्यही भएर संस्थाले पनि कुनै अब हुन्छ नि अवेरनेस कार्यक्रमहरू चलाउने, अब कसरी गर्न सकिन्छ त्यो कुरा पनि अब नेपालदेखि एउटा कुरा चाहिँ अब नेपालदेखि 18-19 वर्षको स्टुडेन्टहरूलाई चाहिँ कोरियामा आउँदाखेरि यस्तो यस्तो हुन्छ अरे भनेर थाहा नपाएर आएको चाहिँ हुन्न, सबैले नेपालबाट पनि रिसर्च गरेर आएको हुन्छ र त्यसमा म्याक्सिमम् 10 जनाले गरेको छ भने 90 जना यत्तिकै परिरहेको छ कि यो कुरामा चाहिँ। त्यही भएर चाहिँ एउटा बदनामी पनि के भयो भन्दाखेरि कोरियामा आएको सबै स्टुडेन्टहरू चाहिँ अब उनीहरू मानसिक रूपमा डिप्रेसन हुन्छ होइन, डिप्रेस्ड हुन्छ, उनीहरू चाहिँ सबै लिभिङ टुगेदरमा बस्छ भन्ने कुराहरू चाहिँ एकदमै त्यो नेगेटिभ ऊ पनि त गयो नि त। अब नेपाल सरकारले एउटा चाहिँ आफ्नो पक्षलाई आफूलाई चाहिँ जोगाउनको लागि, आफ्नो देशको इमेज राम्रो गर्नको लागि चाहिँ एकैपटक स्टुडेन्टहरू रोक्यो, त्यो राम्रो कुरा भयो, तर त्यसले सँगसँगै चाहिँ आफ्नो समस्याको समाधान चाहिँ खोजेन कि। अब केही समयको लागि चाहिँ हामी कुर्न सक्छौँ, त्यस पछाडि चाहिँ केही न केही डिसिजन आउँछ। आजलाई यति नै। Take care, keep smiling and.